जम्मा यति छ मौरी होइन। Hey guys, good morning, welcome to my new vlog. त गाइस, आजको भ्लग चाहिँ मौरी स्पेसल हुनेवाला छ। You can see this is a मौरीको ring. यो चाहिँ आधुनिक विकासे घारको रिङ हो। यसमा चाहिँ मौरीले यसरी चाका लाउँछ, देख्न सक्नुहुन्छ। अब यो थोरै मौरी छ, मौरीलाई अब मह लाउन सकिरहेको छैन। उनीहरूको अब काम गर्न जनता छैन मौरीमा होइन। जनता छैन भने अब उनीहरूले यस्तो चाकाहरू लाउन समय लाग्छ। समय लागेपछि रानीलाई अन्डा केमा पारेर अन्डा पार्नलाई र बच्चा हुर्काउनलाई उनीहरूलाई समस्या धौधौ परेको बेला चाहिँ यसरी हामीले चाहिँ फाल्टो घरबाट झिकेर यस्तो हल्का अलिकति यस्तो चाकाहरू, नयाँ चाका, फेरि यस्तो नयाँ चाकालाई लगाएर टक्क त्यहाँ राखिसकेपछि हल्का महहरू सिरिन्जले हालिदिएपछि मौरीले त्यो मह खाँदै यहाँनिर चाका यसरी बढाइरहेको हुन्छ थोरै थोरै गर्दै। अनि रानीले यहाँ अन्डा पार्छ। अन्डा पारिसकेपछि ती मौरीहरूले नै बिस्तारै त्यो अन्डाबाट फेरि मौरी निक्लिन्छ। मौरी निक्लिएपछि हुल बढ्छ, जमात बन्छ, उनीहरूको जमघट अलिकति जन बढ्छ। जन बढिसकेपछि काम गर्न थाल्छ। काम गरेर यसरी सबै भए जति अब हुर्काउँदै जान्छ। हुर्काउँदै जान्छ, गएपछि गरेर चाहिँ मौरीलाई चाहिँ थोरै मौरीलाई पनि विकसित गराएर धेरै बनाउन सकिन्छ। त्यही सोचले, त्यही हेतुले हाम्रो घरमा भएको थोरै मौरीलाई चाहिँ, यति यति मौरी छ, त्यसलाई चाहिँ यो लगाएर लगाइदिनेवाला छु म आज। आज भरे लगाइदिन्छु, अहिले त निक्लेर हिँड्छ फेरि। सो हेर्दै गर्नु होला। गाइस, बिगौती is ready. आजको बिगौती चाहिँ हामी पकाइराखेको छौँ यहाँ। You can C, बिहानको पनि खाइयो, बेलुकाको पनि। अब यो बिगौती त के हुँदैन बाउ, बिगौती यो बिगौती हुन्छ हुँदैन आजको। फेरि यो बिगौती टक्क कति खानु बिगौती डाइट भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, 2-3 दिन अझै। हेर्दैन लुकेबल बिगौती आएर। फाइनल्ली गाइस, रात परिसकेको छ। अब यो रात परिसकेपछि मौरीलाई चराउनको लागि चाहिँ एकदम उपयुक्त उचित हुन्छ। त्यही पनि नबस्ने मौरी हिँडै हिँडै गर्छ कि, त्यो भएर यसलाई चाहिँ अब निकालेर मैले ल्याएको थिएँ नि त अघि। इ चाका आज खासै भ्लगै बनाइएन यी मौरी स्पेसल बनाउने भनेर। अब यसमा चाहिँ म मह भर्छु सिरिन्जको माध्यमबाट। यसमा मह भरिसकेर ट्याक्क त्यहाँ राखिदिन्छु। तपाईँहरूलाई पनि देखाउँछु यसरी। अब यो गर्दा चाहिँ के हुन्छ भने अब यत्तिको चाका लाउनु धेरै समय लाग्छ। त्यो 30वटा 40वटा छ मौरी जम्मा त्यहाँ होइन। यत्तिको चाका लाउनु त्यसलाई धेरै समय लाग्छ। अनि रानी पनि अब खान पनि पाउँछ, मह भरिदिइसकेपछि मह पनि खान्छ। अनि रानी अब बिचरा रानी अब अन्डा पार्नको लागि त चाका चाहिन्छ। चाका नभइसकेपछि केमा अन्डा पारोस् त्यसले? सन्तान वृद्धि विकास गर्नको लागि त अन्डा पार्नु पऱ्यो। रानीले अन्डा पार्नको लागि चाका चाहिन्छ। चाका नभएपछि त्यसले अन्डा पार्न पाउँदैन। त्यही भएर यो चाका राखिदिएपछि मह खान्छ अनि अन्डा यहीँ पार्छ। यहीँ पारेपछि अब बच्चा हुर्किन्छ, छावा। मौरीको बच्चालाई छावा भनिन्छ। हात्तीको बच्चालाई पनि छावा, मौरीको बच्चालाई पनि छावा। कसलाई थाहा थियो थाहा थिएन कमेन्ट गर्नु होला। अनि छावा यहीँ बनाइसकेपछि यो दुलोमा कति दुलो छ हेर्नु you can C, आम्माम टन्नै छ नि त। यो दुलोमा टक्क छावा हुर्किँदाखेरि टक्क अझै 150 150वटा आउँछ। अलिकति त्यति बढिसकेपछि फेरि यिनीहरूले चाका बढाउँछ। चाका बढाएपछि ठुलो बनाउँछ। ठुलो बनाएपछि 200-400वटा बच्चा निक्लिन्छ। हो, त्यसरी नै यिनीहरूको चाहिँ वृद्धि विकास हुने भएकोले अब चाहिँ म यिनीहरूलाई वृद्धि विकास गर्नको लागि अब यसमा मह भरेर सिरिन्जको माध्यमबाट अनि त्यहाँ लगाइदिन्छु। यहाँ छ सिरिन्ज। यो चाहिँ फेरि कस्तो सिरिन्ज भने भ्लगमै छ, तपाईँहरूले भ्लग हेर्नुभयो होला। यो सिरिन्जवाला चक्लेट पाउँदो रहेछ। अनि यो चक्लेटमा चाहिँ सिरिन्ज यसरी खाएको थियौँ कि हामीले। चक्लेट हो है, औषधि हानेको सिरिन्ज होइन। त्यो चाहिँ बुझ्नु होला तपाईँले, चक्लेट खाएको सिरिन्ज हो। गाइज, यहाँ छ एक नम्बरको शुद्ध अर्ग्यानिक प्योर मह। अनि यहाँ छ मौरीको चाका। You can see, as you can see. अब यो चाकाको दुलो दुलोमा हामी हाल्छौँ सिरिन्जको सहायताले मह। गाइज, अब चाहिँ म लाग्दैछु यसले यो मह तान्नको लागि। हेरौँ कतिको तान्छ। फेरि मह चाहिँ अर्ध तरल हुन्छ है साथीभाइहरू, थाहा छ छैन? तरल पनि होइन, ठोस पनि होइन, अर्ध तरल पदार्थ हो मह भनेको। तान्नै मान्दैन रहेछ त। आयो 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 आयो, यति मह आयो जम्मै यति। अब यसलाई हामी हाल्छौँ चाकाभित्र, एकदम त्यो गरेर हाल्नुपर्छ यसलाई हाल्दाखेरि फेरि बिग्रिनु पनि हुँदैन। चोक्टा आएछ कि एउटा, एकदम होस गरेर हाल्नुपर्छ यो, ठिक्क छ, हलाउनु पनि हुँदैन। थोरै थोरै एउटामा भरियो, दुईटामा भरियो, तिनवटामा भरियो, देख्न सक्नुहुन्छ। ए कहाँ कहाँ चुन्छ हौ।
चुन्छ त सबै, के भएको यो त मह सबै चुयो त। मह ट्रान्सफर भइरहेछ यहाँ, थोरै हाल्दा हुन्छ, धेरै हाल्नु पनि पर्दैन। गाइस महलाई चाहिँ मैले दुईतिरबाट you can C यतापट्ट पनि हालिदिएँ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले, you can C यताबाट नि हालिदिएँ। ठ्याक्कै मौरीले लागेको जस्तो देखेको छ नि होइन, पातलो मह लागेको छ, छिद्र छिद्र पारेर दामी भएको छ। अब लगेर यसलाई हालिदिन्छु म मौरी भएको ठाउँमा। आउनुहोस् तपाईँहरूसँग, म लाइभ गइरहेको छु मौरी भए ठाउँमा। यहाँ छ हाम्रो मौरी, थोरै छ क्या, यस्तो खोस्रो चाका थियो, त्यो सब निकालिदिएको। हेर्नुहोस् तपाईँहरूलाई म देखाउँछु मौरी कति छ भनेर। ए खोइ त मौरी त देखाएन। ए यहाँ राख अलिकति चिनी पनि हालिदिएको थियो, चिनी यिनीहरूलाई अलि राम्रो भएन कि ठिक भएन, कमिलै कमिला परेछ चिनीमा। यो चिनी पो उठाउनु पर्ने भयो त। यहाँ छ मह, पहिले म यसलाई यहाँ राखिदिन्छु, यता देखा क्यामेरामा कमिला राखेर झ्याउ गर्नु भयो नि त।
मौरी खोइ।
त्यता देखा नि, यहाँ छ। ए यहाँ चाहिँ किन टक्कै हानेको तैँले फेरि?
मैले चाहिँ कहाँ हाने?
यहाँ कहाँ चाहिँ हानिनस्, अलि मजाले देखा।
झ्याममा।
यहाँ छ मौरी, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ छ मौरी। अब यसलाई हामी राखिदिन्छौँ यो यहाँ, अनि यो महको गन्धले आफै आउँछ। त्यहाँ मह राखिदिइसकेपछि आफै सर्छ क्या यसरी बिस्तारै। यहाँ मह छ नि त, यिनीहरूले महको गन्ध थाहा पाउँछ। महको गन्ध पाएपछि सर्र यता सर्छ। कमिलाले पो ल्याङ हानेको छ त यता नि, थोरै कमिला आएछ त। आमामामा अब यसले मह थाहा पायो, मह थाहा पायो, मह थाहा पायो, सर्न खोज्दैछ। त्यहाँ मह देख्यो नि त यिनीहरू, गन्ध थाहा पायो कि यति छ जम्मा। अब यिनीहरू कतिको चाहिँ अब हुर्किँदो रहेछ हेरौँ है। म तपाईँहरूलाई देखाउँछु मौरी कति छ भनेर। यति हो जम्मा मौरी चाहिँ, जम्मा यति छ मौरी होइन। अब यसले कतिको यहाँ राख्दैछ, फेरि टाढा भयो क्या। यहाँ कमिला राम्रो राम्रो खानालाई चिनिहाल्यो कमिलै कमिला। कमिला एकदम शत्रु हो क्या यो मौरीको। फाइनली मैले चाहिँ लगाइसकेँ, लगाएपछि निकै कराउनु थाल्यो, खाना पाएँ नि त, नत्र भोकै थियो यिनीहरू अहिलेसम्म। यत्रो मह उब्रियो। फाइनली मैले चाहिँ मौरीलाई अब लगाइदिइसकेँ। हेरौँ अब त्यो झाक्छ झाक्दैन, मर्छ के हुन्छ, त्यति गरिदिइसकेपछि आफ्नो धर्म चाहिँ निभ्छ नि त होइन। त्यति भएपछि खान पाउँछ, खान नपाएर मर्न आँटेको छ, खान पाउँदैन। चरा खाउँदा हो, राना त केही पनि खानु पाउँदैन। तिनीहरूले राख्ने बित्तिकै मस्त खाँदै थियो। अब हेरौँ के गर्छ तिनीहरूले। सो अनि यसको साथमा आजको भिडियो चाहिँ इन्ड गरिदिन्छु। कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु, इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन त्यहाँ फलो गर्नु। त्यति आज भिडियो thank you so much.